पिलरले गर न हौ त्यसले।
अनि यस्तोले राम्रो हुन्छ। ल्याएर त्यस्तोले त सर उक्रा जान्छ नि, अलिअलि मात्रै।
मुला, टमाटर, प्याज, खोर्सानी चटनी जस्तो बनाउँछौ?
हजुर।
दामी हुन्छ है।
चटनी जस्तो बनाउँछु कि।
गडाङ गुडुङ गर्दैछ त हौ। पानी पर्छ क्या हौ।
गुरुङ गुरुङ गर्छ।
के घाम लाग्ने खालको। हिजो नि राति तर रातभरि गऱ्यो तर पानी चाहिँ परेन है।
हजुर।
आज कस्तो चाहिँ घाम लागिदिउँछ।
घाम लाग्छ, कोही बेला पानी पर्छ कि।
भात बसिहाल्छ?
हजुर।
तातो छ, तातो।
अचारको लागि टमाटर यहीँ। दाल भयो, म निकालिदिन्छु। सब्जी पनि बसाउनु पर्यो।
यस्तो हुन्छ क्या।
अनि
भयो त भात है?
भएछ, निकालिदिन्छु अन्त दाल झारेको पनि। झार्छु। यसको भित्र।
यो लगायो भने चाहिँ सधैँ बफिन्छ है?
हजुर, बफिन्छ, डढ्दैन नि त। यो यता हो।
दामी आइडिया छ अबिगेलको।
अन्त यहाँनिर दाल झार्नुपर्छ। पनि कम्ती पिरो छैन यो खुर्सानी।
हाम्रो त कोठै एउटा हो नि त।
एउटा पनि पिरो लाग्छ बेसी बेसी।
कस्तो अँध्यारो भयो आज हो। दिन त।
राति चाहिँ छोड्ने पानी पर्दो रहेछ।
वाउ, के दामी रहेछ। आहा। रोटीसँग खानेलाई कस्तो रहेछ है?
त्यही।
है?
पाक्यो। खानापिना पाक्यो। अचार पनि।
ल बुढी पस्क होइन।
आज चाहिँ अलिक सिधै छ।
काकाले ब्रोइलर र मुलै ल्याइदिनु भएको छ है।
हाम्रो मुलाको सब्जी।
घोटिन्छ है फेरि।
बाङ्गो भएछ नि त।
भोक लाग्यो मलाई पुरा। ज्यादा गरम हुँदा पनि भोक लाग्छ क्या हो है?
भोक लाग्छ नि, अन्त अहिले गरममा त बेसी भोक लाग्छ मलाई त, जाडोमा भन्दा पनि। कोही कोही गरममा रुच्दैन भन्छ।
म त गरममा झन् मजाले रुच्छु।
मलाई पनि त्यस्तै हुन्छ।
वाउ।
बाक्लो भएछ हौ दाल त।
बाक्लो दामी त हो नि त। बाक्लो एक एक बेला भए दामी हुन्छ।
तपाईँलाई मनपर्ने नै भएछ।
चिकन। चिकन खान्छ नि तिमी?
खाँदिनँ।
ल, सुरु गरौँ ल।
हुन्छ।
दाल चाहिँ मलाई मनपर्ने भएछ आज। गडाङ गुडुङ गडाङ गुडुङ हुँदा पनि पानी त परेन हौ है।
हजुर।
म त पानी आउँछ होला भनेर।
राति पर्छ होला।
टक्क फिलिङ। ल, सुरु गरौँ बुढी ल।
हुन्छ।
भोक लाग्यो मलाई त पुरा। मुलाको चाहिँ सब्जी दामी भएछ। ल, लिउँ है बुढी ल।
हुन्छ।
नलजाइकन लिउँ है। हवस् त साथीहरू, लिएँ। मिठो भएछ है बुढी ल।
हुन्छ।
सबै मिठो भएछ।
मुलाको अचार दामी भएछ नि।
सबै मिठो भएछ। काकाहरूले चाहिँ चिकन र मुला बनाउनु भएछ।
चिकन र मुला, हामीलाई चाहिँ मुला। मुलाको सब्जी कस्तो मिठो भएछ हौ।
दामी भयो।
दाल पनि लतत परेको मिठो भएछ।
दाल चाहिँ मलाई यस्तै मनपर्छ। चिकन दामी बनाएछ काकाले। आजको चाना दाल र यो मुलाको सब्जी चाहिँ नि, रोटीसँग खाने खालको भएछ है।
हजुर। हजुर। सुक्खा रोटीसँग है, पातला पातला। मुलाको परोठा पनि साह्रै मिठो हुन्छ।
बनाउनु है एक दिन ल।
हुन्छ।
भोलि घाम लाग्ने हो यहाँ।
घाम लाग्ने, पानी पर्ने।
कस्तो मिठो भयो मुला त।
यस्तो मुला चाहिँ नि साह्रै मिठो। सिम्पलै हो पकाउनु पनि हो।
पनि दामी हुन्छ।
साँच्चै साह्रै मिठो भयो बुढी।
हजुर, मिठो भयो।
काकीले चिकन पनि मजाले बनाएछ। मिठो भयो बुढी ल, मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.